तपाईँहरूले यस्तै माया प्रेम गर्दै गर्नुहोला। हामी धेरै दिनपछि भिडियो हाल्छौँ, तर पनि तपाईहरूले माया गर्नुहुन्छ। हाई गाइज, गुड मर्निङ अनि प्यारो प्यारो सा नमस्कार साथीहरू। आजको भ्लग बिहानै स्टार्ट गरिसके साथीहरू। अनि म चाहिँ हात मुख धोएर रेडी छु दोकान जानको लागि। ब्रस गरेर हेर्नु यति ठुलो ठुलो जुङ्गा अनि कपाल कटाउनु पर्नेछ, अब एक दिन कटाउँछु। अनि म चाहिँ हेर्नुहोस् बाहिरै छु अनि छोरा सुतेछ अनि बुढी चाहिँ भन्सामा के गरिरहेछन्, म जान्छु है, तपाईँहरूलाई देखाउँछु। म आइपुगेँ भन्सामा।
नमस्ते साथीहरू अनि गुड मर्निङ। हेर्नुमा चाहिँ भात बसालेर एकछिन आम खान गइरहेको छु बिहानै।
अनि यी हेर्नुहोस् दाल दाल
आम मात्र मनपर्छ।
अनि आज त मासु मासु छ साथीहरू। यी हेर्नुहोस् यो खसीको मासु
खसी हो के बाख्रा हो मलाई के थाहा।
उमालेर राखेछन्, हिजो पकाएन त्यही भएर यो बाख्राको मासु। अनि यतातिर छ साथीहरू बङ्गुरको मासु सुकुटी।
बङ्गुरको सुकुटी यति मिठो छ, हेर्नु त मलाई मेरो हात फोहोर छ, हेर न। ए यो राम्रो नाइखे हो, नाइखे हो, अब बहुत खासी।
हेर्नुहोस् सुकाएको एकदम राम्रो छ।
यसलाई खुवाले यसलाई
हेर्नु सुकेको एकदम उमालेर त्यही भएर त्यस्तै खान लाग्छन्।
नाइखे हो। यति मिठो हुन्छ साथीहरू, उमालेर अनि आगोमा सुकाएर
अनि भात चाहिँ पाकिरहेछ उठ्ने बित्तिकै। अब म चाहिँ जान छु कामतिर। अनि साथीहरू तपाईँहरूले हामी यति टाइम टाइममा भिडियो आम खान आउनु।
आम खाना आउनु। म गएँ आम खाना एकछिन।
सो हुन्छ साथीहरू, म पनि जान्छु चुसुई दोकान है। तपाईँहरूले यस्तै माया प्रेम गर्दै गर्नुहोला। हामी धेरै दिनपछि भिडियो हाल्छौँ, तर पनि तपाईँहरूले माया गर्नुहुन्छ। सो हुन्छ, म जान्छु है, bye bye.
Bye bye.
So finally साथीहरू म गाउँको बाटो हिँड्दैछु। अनि यहाँदेखि हेर्नुहोस् पानी ट्याङ्की एकदमै राम्रोसँग देखिन लाग्छ। अनि यहाँनिर स्कुल छ साथीहरू, बोर्डिङ स्कुल हाम्रो गाउँको। म चाहिँ यही बाटो जान्छु। ओहो ढिलो भइसक्यो साथीहरू, त्यही भएर फटाफट जान लागेको थिएँ। हेर्नुहोस् कस्तो राम्रो मौसम छ नि, हरियाली हरियो। सो साथीहरू म चाहिँ यो बाटो जान्छु, यो बाटो जान्न, यो बाटो सर्टकट पर्छ अलि, के भन्छन् मन्दिरको बाटो। हाम्रो गाउँमा बाटै बाटो छ साथीहरू, जुन बाटो गए पनि हुन्छ। ए हेर्नुहोस् एकदमै राम्रो साँग्रो बाटो छ, तर राम्रो छ। फाइनली साथीहरू म मन्दिर पुगिहालेँ। यो हेर्नुहोस् मन्दिरको गेट देखिन लाग्छ, यहाँदेखि पानी ट्याङ्की देखिन लाग्छ। अनि म चाहिँ दनादन फटाफट हिँडिरहेको छु। हेर्नु टक्क टक्क तरिकाले। हेर्नुहोस् यो बाटो दोकान जान्छ, यो बाटो पानी ट्याङ्की जान्छ। म चाहिँ हिँड्दैछु। ए हेर्नुहोस् यही बाटो जाँदैछु। हेर्नुहोस् यो धान चाहिँ भर्खर हिजो रोपेको हो, त्यही भएर पहेँलो छ। अनि बिउ पनि अलि मरेको थियो, त्यही भएर यस्तो देखिरहेछ। म चाहिँ यही बाटो जान्छु। बढी जसो हिँडेर गएपछि के भन्छन् सर्टकट पर्छ, त्यही भएर हिँडेर यही बाटो जान राम्रो लाग्छ। ए हेर्नुहोस् फेरि दुईटा बाटो फुट्यो साथीहरू। यो बाटो उता गएपछि गाउँतिर जान्छ, अनि यो बाटो चाहिँ मेरो दोकानतिर अनि यताउति जहाँ गए पनि जान्छ है। म चाहिँ हिँड्दैछु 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 दनादन फटाफट।
लेट भयो। हेर्नुहोस् यो घर रुखै रुख छ। सो फाइनली साथीहरू, यो हेर्नुहोस् यही बाटो जान्छ मेरो दोकान। यो एकदमै हाइवे पिच बाटो हो साथीहरू। म पनि जाँदैछु हिँड्दै हिँड्दै फटाफट, त्यही भएर भिडियो अलि हल्लिरहेछ। यो हेर्नुहोस् यतातिर पुरा धान हरियो भइसक्यो। फाइनली साथीहरू, म चाहिँ कपाल कटाइसकेँ आज। यो हेर्नुहोस् कपाल सपाल कटाएर जुङ्गा सुङ्गा कटाएर अनि अब आएछु नुहाएर पानी सानी खाना। यो फ्रिजको हेर्नुहोस् बुढी चाहिँ पानी लिएर आउँदैछन् धाराबाट। अनि साथीहरू कपालमा यो कालो कालो मेहन्दी लगाइरहेको थिएँ, अनि त्यही भएर हेर्नुहोस् पखालेछन्।
पुरै भिजी म त भिजे।
गर्मी चाहिँ साथीहरू आज लास्टै लास्टै छ।
लास्टै होइन, भोलि पनि हुन्छ।
हेर्नुहोस् चिसो चिसो पानी एकदमै चिसो छ, त्यही भएर मैले बाहिर निकालेर चाहिँ अलि तातो गराउँदैछु।
एकदम चिसो, भोलि पनि त गर्मी हुन्छ।
एकदमै
लास्टै गर्मी छ भन्छन्, भोलि पनि हुन्छ।
गर्मीले गर्दा कति गोरो देखिन लाग्छ।
के म आएको फ्रिजमा ढाल्नु पानी?
सो अब म खान्छु पानी है साथीहरू। हेर्नुहोस् कपाल कटाएर मेरो मुख कस्तो देखिन लाग्छ है, कस्तो छ कपाल कट कमेन्ट गर्नु है
ल तरकारी त यस्तो फ्रिजमा भयो, जमेर जम्यो।
साथीहरू।
आउच,
ए हेर तरकारी मासु र आलु,
सुक्खा भयो, फ्रिजमा राखिदिएको थिएँ। ल
जुङ्गा जुङ्गा ठुल्ठुलो थियो, कटाइसके।
पुरा म त भिजे।
पानी खान्छु है साथीहरू।